उता हेर है,
आगो लागि भएको।
मम्मीलाई त भातै दिन्थेन नि। अरे
मलाई सासूले लखटेको नि यहाँबाट।
हेलो एभ्रिवान, यसो गर्नु, यसो गर्नु उहाँ।
यसो गर। हो,
Welcome back to my YouTube channel.
hello,
तपाईँहरूलाई स्वागत छ चक्लेटी बोयको युट्युब च्यानलमा। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै नै छौँ भन्न चाहन्छु।
यहीँ बसेको छु त म।
र आज चाहिँ हामी यो चटपटे खाँदै मम्मीसँग कुराकानी गर्छौँ होइन अभिषेक? चटपटे खाँदै मम्मीसँग कुराकानी गर्छौँ होइन त?
अँ,
रोमान्टिक दुःख कुरा सुख कुरादेखि लिएर हामी लाखौँ कुरा गर्छौँ होइन त?
हिजोको जस्तो हिजो नगर है, आजको जे भने हाँसी हाँसी हो नि।
ल गाइज, अनि तपाईँलाई
हिजो पनि दुखाएको कुरा छ।
हाम्रो भिडियो कस्तो हेर्नु मन लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। र हामी चाहिँ अब खान सुरु गर्छौँ। उचाल त अभि यहीँ है अनि ल ल एउटा थम्बे गाई म उनीलाई चुप्पा खाएको कुरा त उता हेर है। मम्मी त पुवा हाँस्नु छैन। ल खाम, ल कुरा गर।
गर हाँस पर्थ्यो।
खाइ ल,
तिमीहरू मलाई नाटक गरेर
खायौँ ल। हाम्रो चाहिँ कुखुरा फेरि धेरै छ क्या घरमा, यहीँ हो क्या, फेरि नराम्रो देख्छ।
गर्छौ र
खानु मम्मी,
खानु त्यो भन्नु त आएको थाक्दैछ।
खाने पुन्टे
रबिनी चाहिँ फेरि अर्को बोकेर जानुपर्ने रहेछ। हु आएर क्या कस्तो घटना, मलाई कति साह्रो पसिना आउँछ।
के अरे, तिमी निकाल न कुरा।
तिमी निकाल
के छ र कुरा तिमी निकाल तिमी निकाल भन्छ।
ल, के अरे, तपाईँ सानो हुँदा तपाईँको बाल्यकाल कसरी हुर्क्यो मम्मी?
दुखै दुःखमा होइन।
कसरी हुर्केर आयो त्यो बताएरै साध्य छैन, कति दुःखमा हुर्क्यो
छोटकरीमा भन्नु न, रमाइलो, तितो, मिठा, हल्का मिसाएर भन्नु न।
अब सानो बालकमा त के हुनु र, हाम्रो नजिकमा बजारघाट थिएन, हामीलाई पैसा पनि हुन्थेन। अनि सानोमा हामी पैसा पनि रोप्थ्यौँ नि, पैसा रोपेर फलाउने, अनि धेरै पैसा बोकेर हिँड्नु मन लाग्ने, पैसा चाहिँ हुन्थेन। अनि पैसा रोप्थ्यौँ,
पैसा रोप्थ्यो भन्दा नि डलर पैसा रोप्ने क्या भुइँमा।
कहिले डलर पैसा लगाएर रोप्थ्यौँ क्या, कालो माटोमा चाहिँ धेरै फल्छ होला भनेर अनि रोप्थ्यौँ। तिमीहरू पत्याउँछौ त्यो पैसा रोपेको भन्दा? तिम्रो जेठा मामा र मै रोप्ने। अनि रोप्यो, फेरि भोलि गएर हेऱ्यो ढाडियो कि भनेर, कहिले ढाडिएन त्यो पैसा त। अनि त्यस्तो गर्थ्यौँ, गोठला घाँस गर्थ्यौँ।
अनि कतिसम्म पढ्नुभयो त तपाईँले?
नपढेको नि मलाई त पढाएन त।
होइन?
मम्मीहरूको बालमा छोरी मान्छेलाई पढाउनु चलन थिएन अरे क्या होइन मम्मी?
छोरी मान्छेलाई पढाउने चलन आएको थियो। छोरी मान्छेलाई पढाएन भने 40 रुपियाँ 80 रुपियाँ तिर्नुपर्छ जरिवाना भन्थ्यो। अनि छोरालाई पढाएन भने 40 रुपियाँ। तर मलाई चाहिँ कोपाहरूले नपढ्नु त, स्कुल गएर नपढ्नु त, घरमा पढ्नु बसेर, अनि आएर यहाँ चेक गर्ने आउँछौँ भनेको थियो। अनि आएर सोध्यो भने म त स्कुल नजाने, स्कुल जानु मन परेको छैन भन्नु, अनिखेर घरमै म तँलाई पढाउँछु, तँलाई धेरै दाइजो दिन्छु भनेर अनि नपढाएको नि मलाई। अरू त पढ्यो, मेरो साथीहरू कति पढ्यो नि पढ्न त, म मात्रै नपढेको अनपढ हो नि। अनि त्यही भएर त म छोराछोरीलाई धेरै पढाउने मेरो रहर थियो नि, तर कोहीले पढ्यो कोहीले पढेन, यस्तै त हो नि। अनि त्यही हो, म त हामी त दुःखमा हुर्क्यौँ नि, तिमीहरू पो अब अहिलेको लागि यति बेला त सुखैमा हुर्क्यो जस्तो लाग्छ।
अनि
हाम्रो
तपाईँ र अनि बुवाको घर चाहिँ कता टाढा थियो?
यही हो घर, अनि त्यही हो मेरो बाबु घर, अनि
हो र?
त्यहीँ थियो घर।
यही नै थियो।
हामी केटाकेटी हुँदा हाम्रो घर तल थियो सानो होइन, अनि यहाँ घर उखालेको डाम पनि थियो क्या, जाँतोहरू सिमेन्टले प्लास्टर गरेको देखेको पनि है, त्यहाँ डाम चाहिँ थियो।
अनि ऊ त्यहाँ त्यो चाहिँ के भएर ऊ आएको भने यहाँबाट हामी उहाँ जुनेलटार सर्यौँ नि त। अनि जुनेलटार सरेपछि अनि उहाँ चिप्ले भन्ने ठाउँमा लगेको यिनीहरूलाई। अनि यिनीहरू नपढी नछोड्ने भएर यतै गाउँै फर्क्यो। अनि त्यहाँदेखि बुनु सानो बुनु मरेपछि त्यस्तो भएको। अनि त्यहाँदेखि पारी ल्याएर मान्छेकोमा राखेँ अलिक बार त, त्यहाँदेखि भएन। अनि मैले यहीँ नै एउटा सानो झुप्री बनाएर राखेँ यसलाई। त्यतिखेर मैले कति कुटेको मैले भरतलाई, झन् साह्रो बाख्रा हेर है मकै खान्छ भने त बाख्रालाई मकै त सबै खुवाएर बसिरहेको छ। अनि कति कुटेको त्यसलाई मैले। अनि हुन त त्यतिखेर मेरो पनि बुद्धि उनी नकुटेर आउँथ्यो रहेछ, बाँकी कति दुःख थियो मलाई त्यति बेला। अनि त्यहाँदेखि त्यो झुप्रीमा बसेको नि, त्यो झुप्री घर पनि आगो लागि भएको। अनि आगो लागि भयो। अनि त्यहाँदेखि
त्यो आगो लागि हुन त हाम्रो मम्मीको त पुरै हात डढेको नि है, सबै हात डढेको।
उयो हात पुरै डढेको। अनि डढेर अनि अलिअलि
मम्मीहरू चाहिँ सानो बेला कोपार घरमा थियो, त्यहाँ तल सानो कोपार घर, यो घर थिएन।
अनि त्यहाँदेखि पछि बनाएको नि यो घर त पछि बनाएको।
उयो हो आगो लागेको कोठेबार छ नि, त्यो
त्यही त घडेरी त बनाउनु खोजेको त्यही हो,
कोठेबार एरिया छ नि, त्यही थियो क्या घर पहिला।
सानो झुप्री बनाएको यही हो। सुरुको ठुलो घर चाहिँ यहीँ थियो। अनि त्यो पछि त्यो जुनेलटार गएँ यहाँको घर छोडेर। अनि त्यहाँदेखि त्यो सानो बुनु मरेपछि त्यहाँ बस्नु हुँदैन भने अनि त्यतिकै उता चिप्ले गएँ। त्यहाँदेखि आएर फेरि त्यहीँ झुप्रो बनाएर बसेको। यो ठुलो घरमा चाहिँ नबनाएको मैले। अनि
अनि एउटा कुरा क्या, अनि तपाईँ र बुवामा चाहिँ होइन कसले पहिला प्रेमको प्रस्ताव राख्यो?
बुवाले राखेको नि, म राख्छु त नि म पहिला। अनि कुवा उतै अहिले तिमी पुगेछौ न त्यो कुवा होइन, राम राम। त्यतिखेर त कति काम देखाउने नि अभिषेक। म बिहानै दाउरा गयो भने, ए घाँस गयो भने मेरो पछि पछि उयो उकालो घाँस जाने बाटो चाहिँ मेरो पछि पछि उहाँ माथि भेट्न आइपुग्थ्यो, फेरि नबोल्ने भेटेर त। अनि फेरि अनि म आएर अनि कता दाउरा कता आमाले कता पठाउँछ म त त्यतै त जानुपर्ने। अनि म आएर फेरि पानी यस्तै बेला चाहिँ म पानी जान्थेँ। अनि बेलुकाको लागि पानी ताजा पानी ले भनेर अराउँथेँ। अनि पानी गर्ने यहाँ बाबाको आमाले पनि अहिले पनि कुरा गर्छ त, पानी छ नजा नजा भन्दा नि पानी बाहिर ल्याएर गाई गुई घोप्ट्याएर अनि खुर्रुरु जान्थ्यो अरे उहाँ कुवामै भेटाउनुलाई मलाई। त्यो काब्रा अझै छ। अनि गएर फेरि नबोल्ने, नबोलिकन नबोली त्यो उमा रुखमा चढेर बसिरहने। अनि म नि बोल्थिनँ। अनि हाम्रो त लाटा खालको लभ परेको पढ्नु पनि। अहिलेको मान्छेहरू त बोलेर गफ गरेर हातेमालो गरेर हिँडेर गर्छ नि, हाम्रो त लाटाको खालको क्या। अनि त्यो नबोल्ने म पनि बोल्थिनँ, म झन् किन बोल्नु। अनि त्यहाँदेखि म फेरि पानी भरेर अनि हतार हिँड्छु, हतार झरेर फेरि अघि कति चाँडो पानी भरेर कि मिलिक्कै फेरि मेरो पछि पछि आइराखेको हुने। अनि त्यसो गर्दा गर्दा अनि चिठी लेखेर पठाउनु थालेँ क्या।
एकचोटि
अनि त्यो चिठी नि मैले नहेरिकन राखेँ, म त थरर कामेको त्यो चिठी पठाउँदा त। अनि ला यसले त मलाई यस्तो के चाहिँ लेखेर पठाएछ भने त उसले त मलाई कति मन पराउँछ अरे, जातको भए म मागेर झ्याइ झ्याइ बे गर्थेँ, के गर्नु तिमी राईकै छोरी परेर मात्रै म तर तिमीलाई म मन पराउँछु, तिमी मलाई मन पराउँछौ पराउँदैनौ भनेर लेखेछ।
कसले सुनाएछ तपाईँलाई?
चिठी पठाएको क्या त्यसरी जान्छु नेपाली त म चिठी लेखेको हेर्छु लेख्छु पनि नि।
तपाईँ पढ्न जानुभएको थियो? ए
अनि त प्रौढ शिक्षा पढेर जानेको थियो। अनि त्यसो भनेको रहेछ मेरो पालाको राम्रो त थरर कामेर त्यो चिठी त मैले थप्पकै राखेँ। अब मान्छेले देख्यो भने माटोमा गाडो मुनि जोतेर जोत्दा निस्किन्छ होला खन्दा जोत्दा। म राख्दा राख्दा फेरि अर्को पठाएछ, फेरि अर्को पठाउँदा म त चुप्पो लाएर हेरिनँ पनि।
अनि बुवा चाहिँ कति पढेको?
बुवाले 6 क्लास पढेको।
चिठी लेख्न जान्ने रहेछ नि त।
चिठी लेख्छ नि, इङ्ग्लिस पढ्छ बोल्छ। अनि अनि त्यस्तो गर्दा गर्दा
अनि तपाईँहरूको चाहिँ माघी बिहा भयो कि भागी बिहा भयो?
भागी भएको नि। अनि तामाङको छोरा र राईको छोरी माघी हुन्छ त।
अनि भाग्दाखेरि पहिला सुरुमा भागौँ कसले भन्यो?
भाग्नु त बुवाले नै भन्ने, जहिले पनि भाग्नु चाहिँ भन्ने। मलाई त मेरो त आमा त डेन्जर कडा नि, फेरि मार्थ्यो। अनि मलाई आमा कति डर लाग्यो
हाम्रो आमाको नामै झगडी माया।
हो त नि। मेरो आमाको नाम झगडीमा, त्यही भएर त अनिखेर माइली छ्यामाको सासूको भोटी होइन, ससुराको बमबहादुर, अनि हाम्रो आमाको झगडी माया, अनि बाउको सयबहादुर, अनि माइली र माइला चाहिँ बाजेपछि जहिले के भन्थ्यो, भोट लाउनेले भोटिङ गर्छ, झगडा गर्नेले भोट लाउनेले भोट लाउँछ अरे, झगडा गर्नेले झगडा गर्छ अरे, बम पड्काउनेले बम पड्काउँछ। अनि त्यसमा मेरो बाउ त अनि सही गर्न आउने सयबहादुर भनेर जहिले त्यसो भनेर बात थियो त। अनि त्यहाँ कहाँ हाम्रो त मेरो आमा कति कडा पो थियो त, अब दुखाएर नमरेको भए अहिले कति कस्तो हुन्थ्यो देख्थ्यौ। हाम्रो आमाको जोडा साथीहरू सबै खोला पारी पारी सब भएर
ल
यहाँ बस्ने अरे, यहीँ बस्नुहोस् न। अनि त्यहाँदेखि त्यस्तो गरेर आमाले मार्थ्यो मलाई, लुकेर गएको, भागेकै होइन नि। अनि भन्नै लाज हुन्छ, म सुत्ने ठाउँमा आएको राति। अनि राति
बुवाले लिन तपाईँ सुत्नु थाहा भयो?
अनि आएर राम फेरि उज्यालो हुने बेलामा थर कामिरहेको थियो बाबु पनि। ला यहाँ त सुनाउनु हुन्थेन यस्तो।
के हुनु?
अनि थर कामेको थियो।
त्यही सोधेको त तपाईँको बाल्यकाल।
अनि त्यहाँ कसले बोलाएर आइस भनेर आमाले सोधेको। अनि गोमाले भन्छ, आमा मैले होइन भनौँ त मलाई नि अलिअलि त माया लाग्नु थालेछ, त्यो चिठीले अलिअलि रस बसाइसकेको छ क्या मलाई पनि, अलिअलि त माया लाग्छ। फेरि मैले होइन तँलाई कसले कहिले बोलायो भनौँ भने बा ड्याम कि ड्याम कुट्ने हो फेरि भनेपछि। अनि म चुप्पो लाएर पानी भर्नु गएँ। अनि पानी भरेर आउँदा त यहीँबाट बाजे बजै लगेछ। अनि सुबदार भन्ने त्यही उमेश कहाँ फुपै भनिनँ, उसकै ससुरा। अनि घिम्रे बाजे भन्थ्यो, त्यहाँ मासतिर थियो, हाम्रै बाबुको घर मासतिर घर थियो। अनि उनीहरूलाई नै बोलाएर अनि लुजा भनेर अनि पठाइदिएको हो क्या। अनि मेरो गरगहनाहरू पनि झिकेन, मेरो बुलाकी ढुकुटी थियो, अनि कपडाहरू पनि सबै लिएर जाओस्, अब मन परापरी भएकै हो जाओस्, अब आज चाहिँ भोज खाने गोमाले घर छोडेको दिन मैले कुखुराको भोज खाएको त अनि काटेर मेरो बाबा भने म हिँडेको दिन। अनि त्यसरी गएको म त। अनि गएँ नि फेरि यहाँ आएर कति झन् यता झन् देख्ने नबनाउने। अनि गएको काठमाडौँ लाने भनेर लग्यो। अनि उहाँ तल त्यो अघि विक्रम आएको थियो नि मेरो जग्गा किन भन्ने, अनि त्यसकै बारीमा पुगेपछि अनि अब पैसा चाहिँ रोइरहेछ। अनि म पैसा ल्याइमाग्छु भनेर त्यही घिम्रे बाजे भन्नेकै छोरालाई पैसा ल्याइमागेको। बिहान हिँडेको हामी 12 बजिसक्यो, भोक लाएर कस्तो भइसक्यो, के को पैसा ल्याउँछ नि, रिन्ती रिन्ती मान्छे आउँछ त। मेरो पनि नाम गोमा, बुढाको पनि नाम गडुले। गडुल र गोमा यहाँबाट गएछ भने तिमीहरूलाई उ त्यो गाईघाट नपुग्दै, यता गाईघाटपट्टिबाट गएछ भने गाईघाट नपुग्दै, कटारीबाट गएछ भने कटारीमा झ्याप पार्छ पुलिसले। अनि तिमीहरूलाई त पुलिसले केटीलाई एकपट्टि लान्छ, केटालाई एकपट्टि भन्यो। त्यतिखेर म नि 16 वर्ष त थिएँ नि, 16 पुरा पुरा 7 17 हुने। बाबु त झन् मभन्दा जेठ कान्छ अरे।
हो,
अनि त्यहाँदेखि त त्यसो भनेपछि त अनि फर्क मैले फर्केको नि, अनि पैसा पनि थिएन। अनि फर्केर आएको यहाँ के को यहाँ हेर्नु बनाए त हुन्थ्यो नि फेरि।
सुरुमा तपाईँ आउँदा कस्तो भएको थियो यहाँ घरको माहौल?
घरको माहौल कस्तो हुनु,
मम्मीलाई त भातै दिन्थेन नि अरे नि।
मलाई भात त दिन्थेन सुरुमा आउँदा त अलिअलि दियो। अनि पछि बाउलाई उता गाडी भाडा खोजेर उता काठमाडौँ पठायो, आफ्नै जातको केटी बिहे गर भनेर पठाएको रहेछ, मैले त थाहा पाइनँ। अनि मलाई चाहिँ अर्कै केटाले लाने मान्छे भएदेखि 5000 पुरस्कार दिने भन्थ्यो हाम्रो सासु ससुराले।
ए
अनि गर्दै भन्दै हेर न यस्तो गरी चाहिँ अहिले बस्यो। अहिलेको बिहोरा देख्दा त त्यति बेला देखाउनु नि यो बिहोरा, त्यति बेला म छोडेर हिँड्थेँ नि बरुभन्दा। अनि उति बेला त्यस्तो यस्तो काठमाडौँतिर पनि जाने आँट थिएन, मम्मीलाई झन् लाटी त हो,
कहाँ गर्नु?
काठमाडौँतिर जाने ऊ भएको भए म त छोड्थेँ होला हौ। अनि त्यसो गरेर अनि मलाई सासूले लखटेको नि यहाँबाट। अनि लखट्यो। अनि म त रुँदै रुँदै गएको आमा घर। आमाले त अहिले भर्खर एकछिन कुट्छ अनि भात त खान दिइहाल्छ भनेर अनि गएको नि।
मलाई त कति पो भात खानु नदिएको अभिषेक, त्यो सम्झ्यो भने त मलाई अहिले त आँसु आउँछ, कति चित्त दुखेर आउँछ अहिले पनि। तर मैले त
अनि आमाकोमा जानुभयो, अनि आमाले के भन्नुभयो?
अनि आमाले करायो नि, तँ त्यो भोटेसँग गएको थिइस् किन आइस् भनेर भन्यो नि। अनि एकछिन करायो, अनि एकछिन कराएपछि अनि मलाई भात पनि खानु दिँदैन अनि आएको भनेर भने। अनि त्यहाँदेखि उहाँ बसेपछि आनन्द भयो नि। अनि त्यतिखेर बाउ उहाँ थियो के अरे काठमाडौँ थियो। अनि त्यो मलाई के अरे दसैँको बेलामा अनि बाबा चाहिँ नआएको क्या, मेरो यता गाउँको थुप्रै जान्थ्यो त्यतिखेर गलैँचा बुन्नुलाई। अनि मलाई चप्पल पठाइदिएको रहेछ, लुङ्गी साडी पठाइदिएको रहेछ।
ती बाचा।
अनि त्यो मलाई नदिएको नन्द, ऊ त्यही माइली नन्द त्यो मेरो छोरा चोर्दै लडिदिन्छ भन्न हो, उसैलाई दिएर मलाई देखाइ देखाइ 30 रुपियाँ पर्ने क्या उति बेलाको चप्पल 30 रुपियाँ पर्ने चाहिँ मलाई बाउले 50 रुपियाँ पर्ने किन्दै थियो। म झन् डोर्ने, हाम्रो बाउ त धनी हो नि त उति बेला। अनि आफ्नो 50 रुपियाँको त्यही जाबोको 30 रुपियाँको चप्पल म पनि हेर्थेँ र अनि देखाइ देखाइ लगाएँ। अनि फेरि अनि तिहारमा चाहिँ आफै आएछ बाबा। अनि आफै आउँदा नि फेरि पनि चप्पल लुङ्गी साडी त्यो ब्लाउजहरू त्यतिखेर त्यस्तो लाउने चलन थियो। अनि त्यस्तोहरू ल्याइदिएको। अनि मलाई त यहाँ आउनै दिन्थेन आमाले, आ त्योसँग नजानु पर्दैन, एकपल्ट गइहालिस्, आ थपक्कै बस्ने यहीँ भनेर अनि बसेको।
भयो।
अनि लुकी लुकी आएर ऊ त्यहाँ पर लिङ्गे पिङ थियो। अनि त्यो लिङ्गे पिङमा साँझमा मेरो सिधै फुपै भन्ने तिमीलाई देखाउनु यहाँ छैन, उहाँ छ। अनि हो त्यो फुपै र म गएको पिङ खेल्नु भने त्यही पिङको लिङ्गोमा ठ्यार पो बसिरहेको रहेछ हौ मेरो बुढा त। अनि बसिरहेको रहेछ न तिनीहरूले सल्लाह गरेको थिएँ। अनि त्यही त त्यो फुपै त के गर्छ, लु अब यहीँ रहेछ गडुल चाहिँ, तँ चाहिँ एकछिन कुरा गरेँ, म उ त्यहाँ पुगेर बिँडी बनाएर आउँछु र ऊ त्यो घरमा आएको आएकै। अब मलाई एक्लै भेटाएपछि उसले त झन् दाउ पार्ने भयो नि। अनि मलाई त गरेर घिसारेरै ल्याएँ त। अनि ल्याउनु थालेपछि अनि मैले भन्नु म जान्न तिम्रो घरमा, मलाई तिम्रो आमाले कति मलाई भोक भोकै राख्यो, तिमीले पनि त्यतिखेर वास्ता गरेउ न। मैले फेरि घडी ल्याइदियो भनेर पठाएको थिएँ, जान्छु भनेपछि काठमाडौँ जान्छु भनेर है। तर उसलाई चाहिँ त्यस्तो त्यस्तो भनेर पठाएको रहेछ बाबाआमाले। अनि म चाहिँ साँच्चै राम्रै मनले गएको होला भनेर अनि त्यो घडी ल्याइदेऊ ल मलाई किनेर भनेर भनेको थिएँ क्या। अनि ल भनेर गएको मान्छे त के को घडी ल्याइदिन्थ्यो र, मान्छे त नआएको। अनि यता त्यस्तो गरेको उसको आमाहरूले पनि। अनि त्यहाँदेखि घडी तडी पनि ल्याइदिएन, घडी भन्छ ऊ यहाँ बस्नुपर्ने रे, म राति बाटोमा मेरो लुगाको पोका बोकेर अनि मलाई लिन आउँछ अरे को, अब त्योसँग जानुपर्ने रे। बा मान्छे आउँछ बा चोर आउँछ, मलाई चाहिँ डर लाग्दैन। अनि म त बस्दिनँ त्यहाँ त भनेर भने। म त कति अपराध गरेको नै साँच्चै भन्नु अभिषेक। अनि त्यहाँदेखि त्यस्तो गरेर गर्दा पनि मन नमानेपछि अनि केही नलाएर मलाई भुतालेर लखाटेको नि कुटेर सासूले।
कसले?
अनि कुटेर लखटेर त नि म गएको नि। अनि भोक भोकै राख्दा अनि मैले बसिरहेको थिएँ। अब उता आमा घरतिर जाउँ पनि ऊ भन्थ्यो के अरे तँ भोटेकोमा खान गएको होइनस्, खाइस् भनी माग्थेँ। अनि त्यो त्यही भन्छ भनेर म नजाँदा नजाँदा अनि केही नलाएर त पछि त अनि गएको नि भोकले मर्नेलाई भएपछि। अनि गएँ, तर आमाले कुटेन, कुट्नु त कुटेन। अनि त्यतिकै बस्दा बस्दा अनि पछि त्यही त गरेर त्यहाँ घिसाएर ल्याएछ।
खानु खानु
अनि मैले भने म त जान्न तिम्रो घर, मलाई कति तिम्रो आमाले भोक भोकै राखेर अनि म गएको हो, म त नजाने, तिम्रो आमा मसँग बोल्दैन पनि, म पनि बोलाउँदिनँ भनेर। अनि त्यसो भने के भन्यो, त्यसो भने ठिक छ तिमी नजाऊ, म तिमीलाई ल्याइदिएको त्यो साडीहरू लुगाहरू चप्पल चाहिँ ल्याइदिन्छु है भनेर आयो क्या लिनलाई।
लिनु।
ल भने। अनि आउँदा त छैन रहेछ, लुकाएछ। अनि लुकाएछ भन्नु पुग्यो क्या फेरि। अनि त्यसो भने त त्यसले मलाई जबरजस्ती नै ल्याउनु खोज्यो त्यति बेला नि, मानिनँ म। अनि नमानिनँ, अनि गएँ घर। अनि त्यहाँदेखि त्यो चाहिँ फेरि त्यतिखेर पालो थियो क्या। अनि तुरन्तै त्यो चाहिँ फेरि भोलि काठमाडौँ जानु थियो रहेछ। फेरि काठमाडौँ जाने बेलामा ऊ के अरे चिठी लेखेर छोडेर गएछ क्या। फेरि त्यही साइनी फुपूको चिठी ल्याइदिने मलाई। अनि अब गोमा म गएँ,
तपाईँलाई सानी फुल चाहिँ माया गर्थ्यो होइन?
अलिअलि गर्थ्यो उसले चाहिँ, तर पोल त दोहोरो सुनाउने हो नि, गर्दै गए पनि अलिअलि माया गर्थ्यो। अनि त्यहाँदेखि ऊ पनि मसँग बसेर कति भोकै बसे परेको नि, ऊ यहीँ बसेर पढ्थ्यो, उहाँ चिप्ले बसेको थियो नि त्यतिखेर आमा बाउ त पहिला पछि त पहिला त होइन।
अनि त्यहाँदेखि गोमा तिमी अब मैले भनेको मान्यौ न, आउँछौ भने तिमीलाई फेरि छ, म छँदैछु, काठमाडौँ आऊ, म अब गएँ भनेर चाहिँ चिठी लेखेर गएको छ। अनि त्यो गएपछि त अनि फेरि त्यही साइली फेरि चिठी ल्याइदियो। अनि हो त्यो ल्याइदिएपछि चाहिँ फेरि मैले होइन धिक्कार होस्, आखिर मैले पनि अब मन पराएरै गएको नै भने पनि भएको, तर मन पराएको भन्दा बसेर एक ठाउँमा बसेर कुराकानी गरेर होइन क्या, त्यो चिठीले हो। अनि गएको हो, जानै पर्थ्यो क्यारे जस्तो लाग्यो। अनि फेरि आमाले रिस उठे पछि चाहिँ के भने तँ भोटेसँग गएको भन्दै कुट्ने हो, फेरि कुट्थ्यो क्या आमाले पनि। सविता दिदी भुँडीमा छाउँछ त कुट्थ्यो मलाई। अनि सविता जनेपछि त कुट्नु छोडेछ। अनि 21 वर्षको 20 पुरा पुगेर 21 लाग्नु बित्तिकै जन्मेको सविता। अनि त्यहाँदेखि कुट्ने, अनि त्यहाँदेखि बाउले भन्यो। अनि त्यो तिहारमा हामी देउसी खेल्नु गयौँ, आमा बाउलाई नै छुट्टी मागेर गएको। अनि बिहानी आएर सुत्दाखेरि आमाले मलाई कुट्यो। अनि बाउले पनि भन्यो त्यो अर्का घर गइसके जे भए पनि जस्तो सुकै भए पनि आफ्नो जातैमा नगए पनि अन्य जातमा गएको भने त्यो अर्काको घर गइसकेको के अरे त्यसलाई किन कुटिस् भनेर होका उठेको। अनि आमाले बाउसँग पनि झगडा गरे, ए तँ बाउको ए छोरीको पक्ष गर्ने भनेर निहुँ खोज्यो। त्यहाँदेखि अनि पछि बाउले भने आज आजकोमा तेरो कर्मै त्यहीसँगै छ क्यारे, होस् त्यहीसँग जा भनेर। अनि पछि अनि गएको म काठमाडौँ।
गएको।
अनि काठमाडौँ गएर अनि बसेँ अलिक बार। अनि त्यहाँबाट फेरि यहीँ आएको नि, यहाँ आउनु लाएको लाएकै बाजे आमाले। अनि त्यहाँदेखि आएको।
अनि तपाईँ लभ परेको के तपाईँले बुन्छामा आएर अनि मान्छेमा सुनाउनु हुन्थ्यो नि।
सुनाउने मार्दैन थियो, कुट्छ फेरि पोल लग्गा लग्यो हुन्थ्यो। माइली छ्यामीले त बुना छ्यामी त ऊ थियो हौ।
हाम्रोतिर त एउटाले बिहा गरेर अर्को लगाइदिइहाल्ने, लगेर अर्को लगाइदिइहाल्ने यहाँ त।
अनि जेठा मामाले चाहिँ अलिअलि थाहा पाएको थियो, त्यो त चलाक थियो नि, त्यसले थाहा पाएको थियो, अरू कसैले थाहा पाएको थिएन।
साँच्ची हाम्रो बुनु चाहिँ के भएर मरेको?
बुनु त इमर्जेन्सी के हो के अनि त्यो एकैचोटि बाक्यो बसेको।
बुझ्नुपर्छ नि त, तपाईँलाई नै आरोप लागेला होइन?
मलाई नै आरोप लाग्छ। अनि त्यतिखेर बजे आमा थिएन भने त मलाई त यसो भनेको अरे, गोबाले रक्सी खाएर मिचेर मारेको भनेर भनेको अरे गाउँको गाउँ होइन, गाउँतिर चाहिँ त्यसो भनेको अरे
आमाले पनि हो, आमाले
गाउँको मान्छेले।
ए
अनि आमाले चाहिँ भनेको हौ मलाई, आमाले चाहिँ म थिइनँ भने तिमीलाई रक्सी खाएर मारेको गोमाले छोरी भन्थ्यो रहेछ, दमाई डाँडातिर त्यस्तो हल्ला थियो रहेछ भनेर भन्नुहुन्थ्यो क्या आमाले। त्यो चाहिँ सत्य नै कुरा बोलेको हो, तर भन्नु त कसले भन्यो त्यो कुरा म मेरो कानमा चाहिँ परेन, अरूले भनेको चाहिँ। अनि त्यसो भन्थ्यो क्या। अनि कस्तो कस्तो कथा कहानी, मेरो त कथा कहानीको एउटा उपन्यास किताब पो बनिन्छ।
अनि तपाईँको जीवनमा एकदम रमाइलो पल के थियो?
रमाइलो
पहिलाको दुःखको पल, अब रमाइलो त अहिले पो भर्खर आएको छ त है।
होइन, दुःखै भयो भने एक न एक दिन एकदम खुसी पनि भएको थियो होला नि, त्यस्तो पनि होला नि त।
खुसी त कहिल्यै भएन हौ, त्यो सरदरिया खुसी त भयो, तर धेरै महत्त्वपूर्ण खुसी चाहिँ कहिले पनि भएन, ठिकैको खुसी भयो।
हामी ठुलो भइसकेको थोरै दुःख थिएन हाम्रो घरमा। आफ्नो बारीले नगरेर अर्काको बारी गरेर मकै थोरै रोप्नु पर्छ, दुःख थोरै गर्नु पर्थ्यो हामीले।
होइन यस्तो के थियो भने बाबाले जुवा तास खेल्थेन भने हामीलाई त्यत्रो दुःख हुने थिएन। हाम्रो खेतबारी पनि टन्नै भएको मान्छे हौँ हामी। अनि पछि बाबाले सकेर त अनि उयो यो बारी पनि यति भयो। अनि उहाँ
हेर यो बारी अहिले हाम्रै भएको त्यहाँ सर र गाडी ल्याउनु मिल्थ्यो कि नभन्दा अर्काको छ।
हाम्रो
अब उनीहरूले यता नबुढा भने अब हामीले बुढाउनु पाउँदैन
यो यति हो यहाँ त बारी, उहाँ खेत नेपालमा कति धेरै छ नि हाम्रो थियो नि।
थियो नि सबै।
अहिले सबै जुवा खेलेर 5 चोटि लगाएर अनि बेचिसकेको, जुवा खेल्दै काटेर दिँदै गरेर। अहिले त 5 लाख हो कि 7 लाख कट्ठा भएको छ त्यहाँ।
सात होइन 20 कति अरे
ए 20 हो कि 25 हो भने गति म त कहाँको हिसाब गर्नु थालेछु।
पाँच त यहीँ
हामीले चाहिँ उसले बेचेको 1 लाख रुपियाँ कट्ठाले, आधी 1 लाख, अनि एक सुरुमा 60ले एक कट्ठाको, दोस्रोमा 1 लाख, तेस्रोमा 2 लाख, अनि त्यस चौथोमा हो के अरे 3.5 2 लाखले बेचेको।
ऊ बेला
बल्ल बल्ल
किरण दादा पहिला बिहे भएको कि उसको पहिला बिहे भएको अरे सधैँ दिदीको
ओइ
सबैजना दिएको नि कि दादाको भाउजूको दादाको बिहे भएको दिदीको
दिदी चाहिँ पहिला गएको जानु त, अनि कर्म नचलाएको र अनि त्यो कर्म पनि चलाएको छैन, टिका पनि दिएको छैन। आखिरी घरकै भएर आउनु मा उता अर्का घर गएको भएर नआउनु भनेर भनेको हामीले। अनि यसले कोसेलीहरू लिएर आएको छैन क्या। अब यिनीहरूको पछि यिनीहरूको माथिबाट दिएको छैन नि चिनापानो, अनि त्यतिखेर चाहिँ त्यो पाहुना बनेर आउँछ क्या।
भाउजूहरूको नि होइन?
भाउजूको पनि दिएको छैन, उता दिदीको पनि दिएको छैन।
ल ए यो हाम्रो कहानी होइन त अभिषेक? हजुर।
ए मेरो कथा कहानी त अभिषेक, मेरो त एउटा उपन्यास बन्छ। ए सुरुदेखिको भन्ने हो भने त
अझै कथा कहानी सुन्नु चाहनुहुन्छ भने हाम्रो अर्को भिडियो पनि ल्याउनेछौँ होइन, Part 2।
Part 2। Bye bye.
दुःखको कुराहरू यसो होइन है,
यस्तै त हो।
होइन, अब काठमाडौँतिर गएको अर्को पार्टमा छ।
अर्को पार्टमा। हस् त अहिले चाहिँ हामी बिदा हुन चाहन्छौँ। Bye bye.
ल By.